आयो यो कलीको कराल भुमरी छोपेर चारैतिर, आयो यो कलीको कराल भुमरी छोपेर चारैतिर, आँखा बन्द भए कलाकृति गए मनमा छ साह्रै पिर। नमस्कार। खोजी मौलिकताको अभियान समृद्धिको क्रिएटिभ खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्दछु। म दिपेन्द्र तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। जस्तालाई तस्तै ढिडालाई निस्तै गर्नु नै पर्दछ, जस्तालाई तस्तै ढिडालाई निस्तै गर्नु नै पर्दछ, सानो र ठुलो धनी र गरिब मर्नु नै पर्दछ। मातृभूमि, मातृभाषा, माताको ममता र महिमा जान्नेलाई मानव भनिन्छ। जसरी स्वर्णको लङ्का लक्ष्मणले आफ्नो मातृभूमिका लागि त्याग गरेका थिए, त्यसैगरी हामीले हाम्रो देश र मातृभूमिका लागि केही गरेर मर्नुपर्दछ। देश कस्तो बनाउने, किन बनाउने, कसले के को लागि बनाउने, यस्तै विचार र विश्लेषण परिष्कृत गर्ने उद्देश्य स्वरूप हामीले सुरुवात गरेका छौँ देश बनाउने मेरो अवधारणा। देश बनाउने मेरो अवधारणाको चौथो अङ्कमा हुनुहुन्छ लेखक तथा विश्लेषक गेली शेर्पा। हामीले उहाँलाई सोधेका छौँ, देश बनाउने तपाईँको अवधारणा के हुन सक्छ? कृपया कार्यक्रमलाई अन्तिमसम्म हेरेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला।
हस्, धन्यवाद दिपेन्द्रजी। यो प्रश्न कस्तो देश बनाउने अवधारणा, साधारण प्रश्न तर गहन उत्तर र गहन एउटा चाहिँ रहस्य बोकेको कुरा। नेपाल मात्र होइन, विश्वको हरेक देशहरू कसरी बन्नुपर्छ, के कारणले बन्छ र के कारणले बन्दैन भन्ने यसको कारणहरूको खोजी गर्नु पर्दाखेरि हरेक देश, विश्वको हरेक देश नै हामीसँग के हुन्छ भने दुईवटा रिसोर्सेसहरू हुन्छ। एउटा भनेको नेचुरल रिसोर्सेस हो, अर्को भनेको ह्युमन रिसोर्स हो। यही नेचुरल रिसोर्सभित्र रहेका जति पनि सम्पत्तिहरू छन् तिनै सम्पत्तिहरूलाई चाहिँ ह्युमन रिसोर्स भनेको बौद्धिक र अर्को भौतिक दुईवटा बल हुन्छ। भौतिक बल भन्दा पनि ठुलो चाहिँ बौद्धिक बल हो। त्यसैले विज्ञान, प्रविधि, आध्यात्म, हरेक कुराहरू, दर्शन, ज्ञान, चिन्तन, यो ह्युम्यानिटी, अब मानवता, यी सबै कुराहरू त्यहीबाट आउने भएको कारणले मानवीय आवश्यकता परिपूर्तिको निम्ति कस्तो कस्ता किसिमको आवश्यकता कुराहरू चाहिन्छ र ती आवश्यकता कुराहरू कसरी फुलफिल गरिकन मानव जीवनलाई सुख र समृद्धिको बाटोमा डोर्याउने भन्ने कुरा हो। अब त्यसको लागि हाम्रो प्रकृतिमा रहेको जति पनि तमाम तत्त्वहरू छन्, हरेक देशको सम्पत्ति भनेको नै त्यही हो। ती तमाम तत्त्वहरू हाम्रो पूर्वीय सभ्यतामा चाहिँ पञ्चतत्त्व भन्छ। त्यसलाई जल, अग्नि, वायु, आकाश, पृथ्वी गरिकन पाँचवटा तत्त्वको रूपमा मानिन्छ। अब त्यसमध्ये पनि पृथ्वीमा, भूमण्डलमा के के छ भन्दा जलचरीय व्यवस्था र यो थलचरीय व्यवस्था भित्रमा जे जति हामीले भेट्छौँ तिनै कुराहरूलाई उपभोग गरिकन मानवीय जीवनको सुख प्राप्ति गर्ने हो। यो हिसाबले गर्दाखेरि हाम्रो नेपालमा प्राकृतिक स्रोत साधन कति छ, के छ, त्यसले कतिसम्म हामी उन्नतम विकासको गतिमा अघि बढ्न सक्छौँ र मानवीय सभ्यतामा देशवासीहरूले कतिसम्मको लाइफ स्ट्यान्डर्ड धान्न सक्छौँ अथवा विकास गर्न सक्छौँ भन्ने कुरा हो। अब यो प्रकृतिमा रहेका सबै सम्पत्तिहरूको लेखाजोखा गरिकन एउटा कुनै पनि राष्ट्रले वैज्ञानिक मास्टर प्लान अथवा गुरु योजना बनाइकन देशको विकासको अभियानलाई अगाडि बढाउने हो भने कुनै पनि देश गरिब बन्न सक्दैन। हरेक देश नै धनी हुन्छ, माटोमा नहुने कुरा नै केही छैन। अब यो पृथ्वीका पञ्चतत्त्व मध्येमा जल, वायु, अग्नि अनि चाहिँ तपाईँको पृथ्वी गरिकन पृथ्वीभित्रमा त खनिज छ, पृथ्वीमा जङ्गल छ, पृथ्वीमा पशु प्राणीहरू छन्, पृथ्वीमा अन्न पात यी जे कुरा हुन्छ सारा कुरा पृथ्वीबाट आउने भएको कारणले पृथ्वी हाम्रो सबै सम्पत्ति हो। त्यस कारणले हरेक देशले आफ्नो देशको बोर्डरलाई चाहिँ बहुत सेन्सिटिभली लिने कारण पनि त्यो हो। त्यही पृथ्वीभित्रमा रहेको नेचुरल रिसोर्सेसहरूमा नेपालको सन्दर्भमा भन्ने कुरा हो भने हाइड्रो पावर भन्छ, जल सम्पदा भन्छ। जल सम्पदा भन्ने बित्तिकै मान्छेको दिमागमा सेट्ट के पर्ने भने यो चाहिँ हाइड्रो पावर निकाल्ने, बिजुली निकाल्ने, बच्चा त्यो होइन। जल सम्पदाबाट एउटा उद्देश्य बिजुली निकाल्ने हो, अर्को इरिगेसन, अर्को इन्डस्ट्रियल उपभोग, अर्को माछा पालन, अर्को पर्यटनको निम्ति, अर्को खेलको निम्ति। जल बिना त जीवन नै सम्भव छैन भनेपछि चाहिँ जलस्रोतीय रूपमा हाम्रो नेपाल चाहिँ विश्वको धनी मुलुकहरूमा मध्यम पर्छ। योभन्दा अगाडिको ब्राजिललाई मान्ने हो भने पनि ब्राजिल चाहिँ त्यो जोग्राफिकल्ली मात्रै एकदम ठुलो देखेको कारणले ब्राजिल चाहिँ प्रथम हो होइन। यो हाम्रो जोग्राफी 1,81,000 वर्ग किलोमिटरमा जति जल सम्पदाहरू छ त्यति धेरै सम्पदा त विश्वको कुनै देशमै छैन। नेपालमा करिब खोलाहरू गरे साना मसिना ठुला गरिकन लगभग लगभग 6000 भन्दा बेसी खोला नदी नालाहरू छन्। त्यसमध्येको 7वटा चाहिँ मुख्य हाम्रो नदीहरू जुन समुद्रको यात्रामा भारत हुँदै समुद्रसम्म पुग्छ। त्यसैबाट मात्रै समृद्धि खोज्ने भने नेपालीहरूको 3 करोड नेपालीमा 90 लाख जति त बाहिर छन्। 3 करोड नेपालीको जीवनस्तरलाई अहिलेको मानवीय सभ्यताको एकदम प्रोस्पेरिटीको लेभलमा, एकदम समृद्ध लेभलमा, पर क्यापिटल इन्कम एकदम हाई भएको, यो त्यस्तो किसिमको देश बनाउने हो भने पनि जल सम्पदाबाट मात्रै सम्भव छ। अब यस्तै गरिकन अब यो हाम्रो जङ्गल सम्पदाको कुरा गर्ने हो भने पनि जङ्गल सम्पदाबाट नै नेपालमा नेपालीहरूलाई जतिसुकै धनी बनाउन सकिन्छ। हाम्रो नेपालमा चाहिँ नहुने भन्ने बोट बिरुवा कुनै पनि भनौँ न प्लान्टहरू नै छैन। हरेक चिज यहाँ ग्यासा गुम्बादेखि लिएर विश्वको सबैभन्दा महँगो ब्ल्याकवुड भन्छ, अफ्रिकन ब्ल्याकवुडकादेखि लिएर यो अगरवुडहरूदेखि लिएर पाउलनियादेखि लिएर सल्लाहदेखि लिएर यो मलेसियन साल के हुँदैन हुन्छ। बिस्तारै देश चाहिँ मरुभूमिकरणतिर जाने, जनताहरू एकदम गरिब हुने, बेरोजगारी हुने, अनि त्यसपछि विदेश जाने क्रम जारी नै छ। नेपालको भूमि पनि पुरै बाँझो छ। नेपालको टोटल भूमि व्यवस्थापनको 18% चाहिँ भूमि चाहिँ खेतीयोग्य, एकदम फर्टिलाइज हुने, एकदम राम्रो किसिमको खेती हुनेलाई 18% मानिन्छ। त्यो पनि अहिले सहरीकरण र मरुभूमिकरणको कारणले घट्दै लगभग 16% जतिमा आइपुगेको भन्ने कुरा छ। त्यो 16% मध्येको पनि 16%लाई 100% मान्दाखेरि लगभग 45% गभर्मेन्टसँग रहेछ, बाँकी 55% चाहिँ यतातिर कृषकहरूसँग अब जनताहरूसँग छ। भनेपछि त्यो जनताहरूको पनि त्यो उत्पादन प्रणालीको परम्परालाई हेर्ने हो भनेदेखि चाहिँ हामी एकदमै पुरानो सभ्यताको आजभन्दा हजारौँ वर्ष अगाडिको कुटो कोदालो हलो गोरु जोताइ नै अब डल्ला फुटाइमै छौँ, तर विश्वको गति चाहिँ अत्याधुनिक रोबोटिक एजमा पुगिसकेको छ। त्यो कारणले गर्दाखेरि हाम्रो परम्परागतको कृषिको उत्पादनले बजारमा प्रतिस्पर्धा गर्न सक्दैन, क्वान्टिटीमा औद्योगिक कृषि उत्पादन गर्न सक्दैनौँ। अब यो त कमजोरीको कुराहरू भयो। सम्भावना कुरा त नेपालमा त 1 अरब 40 करोडभन्दा बेसी मानिसहरूलाई पुर्याउन सक्ने खाद्यान्न उत्पादन हुन सक्ने भन्ने वैज्ञानिक एउटा तथ्य पनि रहेछ, त्यो पनि मैले पत्ता लगाएँ। भनेपछि हाम्रो देशमा के छ त प्राकृतिक स्रोत साधन, त्यसैबाट धनी हुने हो। प्राकृतिक स्रोत भनेको ती पञ्चतत्व र विज्ञानले भनेको 106वटा तत्त्वहरू भन्छन्, जुन gold, iron, hydrogen, oxygen, carbon, nitrogen लगायत यी सबै तमाम फलामदेखि लिएर पित्तलदेखि लिएर तामादेखि लिएर जति पनि छ खनिज तत्त्वहरू, पेट्रोल, ग्यास, यी सबै कुराहरू प्रकृतिबाट प्राप्त गर्ने हो। नेपालले त प्राकृतिक स्रोतलाई कहिल्यै पनि बुझ्नै सकेन, खै किन गरेन सरकारले चाहिँ नेपालको प्राकृतिक स्रोत साधनको क्षमता कति छ, त्यसलाई कति उन्नतमसम्म हामीले उपयोग गरिकन आफ्नो देशको देशवासीहरूको लागि उपयोगको लागि र विश्व बजारमा हाम्रो उत्पादनहरू कसरी लैजाने भन्ने कुरा एउटा कुरा भयो। अब देश कसरी बन्छ है भन्ने कुराको बुँदागत रूपमा एकाडेमिकल्ली भन्ने हो भने पनि नेचुरल रिसोर्सेसलाई कसरी, प्राकृतिक स्रोत साधनलाई कसरी प्रयोग गर्ने भन्ने कुरा आउँछ। दोस्रोमा त्यो स्रोत साधनलाई प्रयोग गरेर वैज्ञानिक तरिकाले प्रडक्ट बनाइकन मानव उपभोग्य बनाउनको लागि मानव संसाधनको क्षमता कति क्या, त्यो देशमा कति वैज्ञानिक, कति इन्जिनियर, कति चाहिँ प्राविधिक, कति दक्ष मान्छेहरू चाहिने, दक्ष शक्ति कति चाहिने, आफ्नो देशको सेक्युरिटीको लागि कति चाहिने, आफ्नो के एग्रिकल्चरमा कति चाहिने, इन्डस्ट्रियलमा कति चाहिने, त्यसको विज्ञानको इनोभेसन के, त्यसको प्राकृतिक स्रोत साधनको खोज के, विज्ञानको खोज के, बजार व्यवस्थापनको कुरा के भन्ने कुरा हुन्छ। प्राकृतिक स्रोत, मानव स्रोत साधन, त्यसपछि विज्ञान र प्रविधि, विज्ञान र प्रविधि पछि तेस्रो लेभलमा आइपुग्छ चाहिँ पुँजीको वैज्ञानिक परिचालन हुन्छ। पुँजीको वैज्ञानिक परिचालन कसरी चलाउने, निजी क्षेत्रको पुँजीलाई कसरी व्यवस्थित र वैज्ञानिक तरिकाले सही किसिमको राजस्व ब्याकअप हुने गरिकन र आफ्नो देशको जनताहरू पनि अरू देशको जनताभन्दा धनी हुने गरिकन ती आफ्नो देशको कुनै पनि ह्युम्यान रिसोर्स, कुनै पनि एउटा नौजवान युवा जो 18देखि म लगभग 60 वर्षको युवाहरूलाई मानिसहरूलाई म नौजवान नै लेभलको मान्छु। उनीहरूको शारीरिक तथा बौद्धिक दुईवटै लेभल एकदमै फिजिकल एन्ड मेन्टल त्यो दुइटै, बौद्धिक र भौतिक दुइटै काम गर्न लागि योग्य हुन्छन्। उहाँहरू एकजना पनि कहिले पनि बेरोजगार नबसोस्, हरेक दिन उत्पादनको निम्ति काम गरोस्, निर्माणको निम्ति काम गरोस्, सिर्जनाको निम्ति काम गरोस्, सेवाको निम्ति काम गरोस्। यो उत्पादन, निर्माण, सिर्जना र सेवा, यो चारवटा कुरालाई सही व्यवस्थित तरिकाले आफ्नो देशवासीहरूलाई प्रकृति स्रोत साधनमा सही क्यापिटल युज गरिकन विज्ञान र प्रविधिको उच्चतम गतिको जुन अहिले सभ्यताको विकास छ, जस्तो किसिमको टेक्नोलोजी विकास छ, त्यो टेक्नोलोजीको आफ्नो देशले विकास नगरे पनि विदेशमा विकास भएको टेक्नोलोजीलाई आफ्नो देशमा इम्पोर्ट गरिकन हरेक उपभोग्य सामानहरू हरेक देशले आफ्नै तरिकाले बनाउन खोज सक्यो भने मात्रै ती देशहरू चाहिँ सर्वसम्पन्न, धनी, समृद्ध हुँदै जाने हो। त्यो देशमा गरिबी भेटाइँदैन, त्यो देशमा बेरोजगारी भेटाइँदैन, त्यो देशमा अभाव भेटाइँदैन। जब बेरोजगारी, अभाव र अन्यायहरू कम हुँदै जान्छ, त्यो ठाउँमा अपराध पनि कम हुँदै जान्छ। जब अनि कुनै पनि मानिसहरू बेरोजगार हुँदैन, उनीहरूले काम गरिरहेको छ भने उनीहरूले ट्याक्स पनि त सरकारलाई दिइरहेको हुन्छ, राजस्व, भन्सार, जरिवाना लगायत विभिन्न गभर्मेन्टले नै दिइरहेको हुन्छ। त्यसले गर्दा राष्ट्रिय ढुकुटीमा विशाल किसिमको राष्ट्रिय ढुकुटी बन्न सुरु गर्छ। अर्थतन्त्रको एउटा बेस फाउन्डेसन एकदम स्ट्रङ भइसकेपछि बाँकी एक्स्ट्रा एनदर इकोनोमिक लेभलहरू पनि ग्रोअप हुँदै आउँछ र हरेक क्षेत्रमा विकास हुँदै जान्छ र एक दिन देशले सोचेको जस्तो एउटा आर्थिक समृद्धिको देश बन्न सक्छ। अब देश कसरी बनाउने, के गरी बनाउने भन्ने त यिनै चार पाँचवटा बुँदाहरू हुन्। यसैलाई सुव्यवस्थित गर्ने हो, यसैले चिन्ने हो, यसलाई पनि बुझ्ने हो। अब प्राकृतिक स्रोत साधनभित्रमा स्रोतमा कतिवटा के छन् त पञ्चतत्त्वभित्रमा सबै कुराहरू एनालाइसिस गरेर त्यसको गुरु योजना बनाइकन गभर्मेन्टले 1 वर्ष, 3 वर्ष, 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 50 वर्ष, 100 वर्षसम्ममा हाम्रो गति, आर्थिक गति कस्तो, सामाजिक गति कस्तो, यी सबै कुराहरू समायोजित गरेर लिएर जानुपर्छ। त्यही भएको कारणले नेपालले जति नै ढिलो गरेको भए पनि प्राकृतिक स्रोत साधनको परिचालन, मानव संसाधनको क्षमता वृद्धि र त्यसको परिचालन, एकाडेमिकली भन्छु म, त्यसपछि विज्ञान र प्रविधिको उच्चतम प्रयोग गरेर प्रयोग चाहिँ उत्पादन क्षेत्रमा, निर्माणको क्षेत्रमा, सेवा र तपाईँको वितरण प्रणालीको क्षेत्रमा, त्यसपछिको आइसकेपछि पुँजीको वैज्ञानिक परिचालन। संसारभरमा वैज्ञानिक समाजवाद, वैज्ञानिक समाजवाद भनेको छ, उफ्रिएको छ संसारभरमा। तर हुनुपर्ने चाहिँ के हो भने वैज्ञानिक पुँजीवाद हो। कस्तो किसिमको राइट चाहिँ इकोनोमिक पोलिसी गभर्मेन्टले लागू गर्ने भन्ने कुरा हो। जति राम्रो चाहिँ वैज्ञानिक तरिकाको पुँजी परिचालितको एउटा नीति, कार्यक्रम अनि त्यसको चाहिँ योजना, त्यसपछि त्योभित्रको कानुन, नियम पद्धतिहरू, संयन्त्रहरू जस्तो किसिमको परिचालित गर्यो त्यो देशले आर्थिक लक्ष्य हासिल गर्ने त्यही अनुसारको हुन्छ। जति जुन लेभलको आर्थिक लक्ष्य हासिल गर्न सकिन्छ त्यो देशको जीवनस्तर पनि त्यही अनुसारको हुन्छ। त्यो कारणले आजसम्म हामी नेपालीहरू जति ढिलो भयौँ, ढिलो भयो केही छैन, it doesn't matter. तर हामीले एक दिन विश्वको गतिलाई त भेटाउनु छ। त्यो विश्वको गतिलाई भेटाउनको लागि सबैभन्दा बेसी प्राकृतिक स्रोत साधनको प्रयोग गर्नु पर्यो। दोस्रो, आफ्नो मानवीय क्षमतालाई वृद्धि गर्नु पर्यो। तेस्रो, प्रविधिको उच्चतम प्रयोग गर्नु पर्यो। चौथो रूपमा वैज्ञानिक पुँजी परिचालित गर्नु पर्यो। पाँचौँ रूपमा चाहिँ वितरण प्रणाली, डिस्ट्रिब्युसन प्रणाली अथवा बजार संयन्त्रलाई सही तरिकाले, वैज्ञानिक तरिकाले निर्माण गर्न सकिन्छ अहिलेको जमानामा। It is very easy. अहिलेको कम्प्युटर डिजिटल टेक्नोलोजीको जमानामा अलिबाबा र एमाजोन जस्तो दुईवटा कम्पनीले त विश्वभर आफ्नो डिस्ट्रिब्युसन प्रणाली बनाइसकेको छ। ब्लकचेन पद्धतिको विकास भएको छ। कम्प्युटर सफ्टवेयरहरू एकदम राम्रो बन्न सुरु गरेको छ। बजारमा हरेक कुराहरू इजी तरिकाले ट्रान्सपोर्ट गर्न सक्ने अवस्था भएको छ, इजी तरिकाले एफोर्ड गर्न सक्ने अवस्था भएको छ। घर घरमा एउटा कम्पनीले विश्वको घर घरमा प्रडक्टहरू पुर्याउने व्यवस्था भइसकेको छ भने नेपालले वितरण प्रणाली अथवा बजार संयन्त्रलाई कतै कालाबजारी हुन नदिने, कतै चाहिँ त्यो करहरू राजस्वहरू चुइन नदिने तरिकाले चाहिँ एउटा संयन्त्र बनाएर त्यो अनुसारको पद्धति विकास गर्ने हो भने नेपाल धनी हुनको लागि त्यति धेरै लामो समय लाग्छ जस्तो चाहिँ लाग्दैन। अब नेपालमा वास्तवमा भन्नुपर्दाखेरि प्राकृतिक स्रोत साधनलाई चिनेर प्राकृतिक स्रोत साधनलाई सही तरिकाले प्रयोग गर्नको लागि पनि त त्यो प्राकृतिक स्रोत साधनलाई विज्ञानसम्मत तरिकाले चिनेर इकोनोमिक पद्धतिमा प्रयोग गर्नको लागि पनि त बौद्धिक मान्छेहरू चाहियो होला। त्यो बौद्धिक मान्छेहरू भनेको त आफ्नो देशको प्रडक्ट के, अब आर्किटेक्ट कस्तो हुने, इकोनोमिक्स कस्तो हुने, इन्जिनियर कस्तो हुने, अब यहाँको इन्डस्ट्री कसरी डेभलप गरेर लिएर जाने भन्ने किसिमको एउटा एजुकेसन व्यावहारिक र वैज्ञानिक शिक्षा पद्धति लागू नगर्नुको विकल्प हुँदैन। हामी नेपालीहरूको जहिले पनि एउटा बानी छ, ए बेलायतको यस्तो छ, इन्डियाको यस्तो छ, अमेरिकाको यस्तो छ, चाइनाको यस्तो छ, अरू के छ, हामीले के गर्ने भन्ने कुरा सबै नेपालीले राजनीतिक रूपमा पनि बिर्सिया छ, आर्थिक रूपमा पनि बिर्सिया छ, सांस्कृतिक रूपमा पनि बिर्सिया छ, धार्मिक रूपमा पनि बिर्सिया छ, यो वातावरणीय रूपमा पनि बिर्सिया छ। हरेक क्षेत्रमा हामीले चाहिँ के गर्ने भन्ने चाहिँ सबै नेपालीले बिर्सेको युगौँ भइसक्यो। त्यो भएको कारणले नेपाल नबन्यो। हामीले चाहिँ के गर्ने भनेर सोच्ने हो। अर्काले के गरेछ, अर्को देशको कानुन के छ कि हामीलाई किन कुनै सरकार छ, अर्काको राजनीतिक व्यवस्था कस्तो छ, आर्थिक व्यवस्था कस्तो छ, त्यसको ठ्याक्कै हुबहु कपी ल्याउने हो। भन्नको मतलब के हो भने नेपालको कोर्स अफ कन्टेन्ट युनिभर्सिटी र स्कुल कलेजमा जस्तो किसिमको शिक्षा थियो त्यो देशले भविष्यमा प्राप्त गर्ने पनि त्यही अनुसारको हुन्छ। भनेपछि व्यावहारिक र वैज्ञानिक शिक्षा पद्धति जसले मानिसलाई ज्ञानवान र धनवान दुईवटा कुरा है, एउटा ज्ञानवान बनाउन सक्नु पर्यो, अर्को धनवान बनाउन सक्यो। त्यो शिक्षा पद्धतिबाट विकास गरेर ल्यायो भनेदेखि त्यो देश अवश्य नै एक दिन धनी र समृद्ध बन्छ र सभ्यशाली पनि बन्छ। होइन, शिक्षा नै सबैभन्दा खतम बनिदियो भने चाहिँ त्यो समाज, त्यो देश खासै बन्ने अवस्था आउँदैन। अहिलेको नेपालको कन्टेन्टमा हेर्ने हो भने पिएचडीदेखि नर्सरीदेखिको पिएचडीसम्मको जुन कोर्स अफ कन्टेन्ट छ, जनरली मैले हल्का अध्ययन गरेको छु, म्यानेजमेन्टमा कस्तो पढाइ हुन्छ, केमिस्ट्रीमा कस्तो, फिजिक्समा कस्तो, बायोलोजीमा कस्तो, भनौँ न अब त्यस्तै गरेर एग्रिकल्चरमा कस्तो पढाइ हुन्छ लगायत हरेक क्षेत्रमा कस्तो हुन्छ भनेर ट्युको र स्कुलको कोर्स अफ कन्टेन्टहरू एकपल्ट सरर पढेर हेर्नुहोस्, त्यो कन्टेन्टहरूले नेपालको होइन विश्व कुनै देशै विकास हुँदैन। यसले एउटा आधुनिक दास उत्पादन गर्ने हो। त्यस कारणले त हाम्रो 80-90 लाख चाहिँ नौजवान त्यो बौद्धिक क्षमतावान युवाहरू चाहिँ आज विदेशमा छ र देश कङ्गाल छ, गरिब छ। हामीले विदेशको जम्मा 94% उपभोग्य सामान हामीले विदेशबाट आयात गर्दछौँ र 4% मात्र हाम्रो देशले उत्पादन गर्छ भनेपछि हामी कुन अवस्थामा छौँ? हामीले उपभोग गर्ने सम्पूर्ण स्रोत साधन, सम्पूर्ण वस्तुहरू नै विदेशबाट आउने भयो। अहिले मैले इन्टरभ्यू दिइराखेको क्यामेरा विदेशबाट आउँछ, मैले राखेको सबै कपडाहरू विदेशका हुन्, मैले खाने फ्रुटहरू सबै विदेशका हुन्, मैले उपभोग गर्ने कुराहरू कुनै पनि नै आफ्नो देशको छैन भनिसकेपछि त्यो देश त धनी हुने सम्भावनै छैन। किनभने देश धनी हुनको लागि एउटा कुरा के हो भने कि विदेशबाट पैसा आउनुपर्छ, त्यो विदेशको पैसा बाहिर जानु हुँदैन। कुनै पनि देशले जब आफ्नो देशको प्रडक्टलाई, चाहे IT product होस्, चाहे इन्टरनेट प्रडक्ट होस्, चाहे एरोप्लेनको प्रडक्ट होस्, चाहे फुडको प्रडक्ट होस्, चाहे लत्ता कपडा वस्त्र अथवा अन्य मोटरसाइकल स्रोत साधन, यो कम्युनिकेसनको जे साधन स्रोत साधन अर्को देशमा जति धेरै बेच्न सक्यो, अर्काको देशको पैसा आफ्नो देशमा आइकन त्यो कुनै न कुनै हालतमा घुमेर आखिर राष्ट्रिय ढिकुटीमा पुग्छ। मैले 1 करोड 1 लाख रुपियाँ चाहिँ अमेरिकाबाट कमाएर ल्याएर आएँ मैले भनिसकेपछि, अथवा मैले केही कुरा बेचिवरिकन, ह्यान्डिक्राफ्टको केही कुरा बेचिवरिकन मैले 1 लाख डलर मैले कमाएँ भने त्यो डलर मेरो खल्तीमा आउने बित्तिकै मैले कतै केही उद्योग धन्दा कल कारखाना गरिनँ र मैले किनबेच मात्रै गरेर खाएँ भने 13% अतिरिक्त भ्याट भन्छ, अतिरिक्त राजस्व भ्याट, यो भ्याट जाँदाखेरि पनि 13% त गभर्मेन्टले गइसकेको हुन्छ। भनेपछि त्यो प्रत्यक्ष अप्रत्यक्षसम्म पुग्न त गभर्मेन्टको लेभलमा पुगिसकेको हुन्छ। नेपालको विकासको कुरा गर्ने हो भने यो देश चाहिँ विकसित मात्रै हुने देश होइन रहेछ। यो देश चाहिँ विश्वकै सबैभन्दा चाहिँ धनी सम्पन्न, सबैभन्दा धनी बन्ने देश हो रहेछ। प्राकृतिक स्रोत साधनको हिसाबले, मानवीय क्षमताको हिसाबले हेर्ने हो भने चाहिँ हाम्रो नेपाल विश्वको सबभन्दा धनी हुनुपर्ने हो। हुन त राजनीतिक साथीहरूले के भन्छन् भने हामी सिङ्गापुर जस्तो बनाउँछौँ, हाम्रो चाहिँ स्विजरल्यान्ड जस्तो बनाउँछौँ भनेर जनताहरूलाई झुटो आश्वासन दिँदै दिएको 2046 सालदेखि मेरो कानले पनि धेरै पटक सुनिरहेको हुन्छु। यो कुरा होइन, नेपाल नेपाल जस्तै बनाउने हो। नेपाललाई कस्तो बन्छ भन्ने कुरा चाहिँ अब मेरै व्यक्तिगत हिसाबमा भन्ने हो भने पनि मेरो वैज्ञानिक राज्य व्यवस्था भन्ने एउटा किताब मार्केटमा आउँदैछ। त्यो वैज्ञानिक राज्य व्यवस्थाको एउटा हेडिङमा सबभन्दा सुरुमा नै के राखेको छु भनेदेखि नेपाल कसरी बनाउने भने Nepal as a garden of heaven, Nepal स्वर्गको बगैँचा जस्तै त्यति नै विकसित, त्यति नै सुन्दर कसरी बनाउन सकिन्छ भने चाहिँ मैले वैज्ञानिक राज्य व्यवस्थाको किताबमा मैले जानेसम्मको होइन, मैले अध्ययन गरेर तपाईँहरूले छोटकरी रूपमा भन्दाखेरि जति सकिन्छ त्यतिको चाहिँ मैले वैज्ञानिक राज्य व्यवस्था किताबमा नेपाल यसरी बन्छ भनेर दिएको छु। त्यही सिलसिलामा आज दिपेन्द्रजीले यहाँ मलाई बोलाएर बोल्ने मौका दिनुभयो। मेरो किताब आउँदैछ, सम्पूर्ण नेपालीहरूले चाहिँ त्यो अध्ययन गरिदिनु होला, पढ्नु होला, हेर्नु होला। वैज्ञानिक राज्य व्यवस्था भनेको के हो भने पनि आउँछ त्यसमा। आज म राजनीतिक रूपमा केही भन्न चाहन्न, देश कसरी बन्छ भन्ने कुरा नै हो। यहाँको हरेक चाहिँ स्रोत साधन, हाम्रो सहरी सभ्यता कस्तो, हाम्रो ग्रामीण सभ्यता कस्तो, हाम्रो आर्थिक सभ्यता कस्तो, हाम्रो आर्थिक लक्ष्य के हो, आजको 10 वर्ष पछिको हाम्रो नेपालको आर्थिक लक्ष्य के हो, 20 वर्ष, 50 वर्ष, 100 वर्ष, 300, 500 वर्षसम्ममा नेपाललाई प्राकृतिक र मानवीय रूपमा एकदमै व्यवस्थित, विकसित र सन्तुलित गरेर के लिएर जाने भन्ने कुरा त आजको हाम्रो जेनेरेसनले मास्टर प्लान गरेर गुरु योजना बनाएर लिएर जानुपर्छ। त्यही अनुसारको ह्युमन रिसोर्सहरूलाई प्रोडक्सन गर्ने, त्यही अनुसारको टेक्नोलोजीको डेभलप गर्ने हो। आफूले टेक्नोलोजीको डेभलप गर्न सक्ने विदेशबाट हायर गर्ने हो। हामीले सकेसम्म आफूलाई चाहिने सम्पूर्ण उपभोग्य वस्तु, इभेन गाडी मोटरसाइकलहरू पनि आफ्नै देशमा बनाऊँ। हामीले उपयोग गर्न, उत्पादन गर्न नसक्ने कुराहरू सकिँदैन भन्ने अति आवश्यक कुराहरू मात्रै विदेशबाट ल्याएर आउँ, त्यसमा पनि पुरै डिपेन्डेन्ट नहौँ। आफ्नो देशको र मेटेरियलहरू युज गरौँ अथवा त्यो देशबाट ल्याइकन यहाँ एसेम्बल गरौँ र फेरि हामीले त्यसलाई चाहिँ इनोभेट गरिकन नेपालको मोडलमा ढालेर चाहिँ विकास गर्न सक्छौँ। विश्वको धेरै त्यस्ता नेपालभन्दा नि कमजोर र के अरे सानो देशहरू छन् जहाँनिर ठुला ठुला टेक्नोलोजीहरूको चाहिँ अहिले विकास भइरहेछ। यहाँहरूलाई थाहै होला, तपाईँहरूले सानो सानो देशले पनि त्यत्रो त्यत्रो ठुलो टेक्नोलोजीको विकास गर्न सक्छ, त्यत्रो त्यत्रो ठुल्ठुलो टेक्नोलोजीको विकास गर्न सक्दैन भनेर तपाईँहरूले भ्रम छ भने तपाईँ एकपटक इजरायलको विषयमा सरर पारेर अध्ययन गर्छु। 1949 पछिको यो 70 वर्षको इतिहासमा यो चाहिँ यहुदीहरूको देश इजरायल कहाँबाट कहाँ पुग्यो, त्यस्तै गरी हाम्रो एसियन कन्ट्री नै यो सिङ्गापुर कहाँबाट कहाँ पुग्यो। मेरै जीवनकालमा चाइना बनेको हो, यहाँहरूलाई भ्रम कहिले पनि नहोस्। मेरो जीवनकालमा 1976 पछि मात्रै चाइना बन्न सुरु गरेको छ। 1976सम्ममा त एउटा राजनीतिक क्रान्तिमै चाइना अल्मलेको हो।
1976देखिको आजको मितिसम्ममा चाइना त त्यो एउटा नर्कीय व्यवस्थाबाट एउटा स्वर्गीय व्यवस्थामा पुगिसकेको छ। चाइना त्यति धेरै धनी छ। पोहोरको वर्षमा त सी जिनपिङले चाइना गरिबीबाट मुक्त भयो, गरिबविहीन देश भनेर चाहिँ एउटा चाहिँ घोषणा गर्यो विश्व सामु। त्यो भएको कारणले हाम्रो देश बन्दैन होइन, हाम्रो देश बन्ने मात्र होइन, मैले अघि नै भनिसकेँ, स्वर्गको चाहिँ एउटा बगैँचा जस्तो Nepal as a garden of heaven भनिसकेपछि त्योभित्र त धर्म, संस्कार, संस्कृति, आर्थिक, सामाजिक, वातावरणीय, पर्यावरणीय यो हरेक तमाम कुरालाई यति सुन्दरतम बगैँचा जस्तो विकास गर्न सकिन्छ कि 1,81,000 किलोमिटर जब कति छ र पूर्वदेखि पश्चिम महाकालीसम्ममा र हिमालदेखि पहाडसम्ममा यत्रो सानो देश हो अहिलेको जमाना भन्ने कुरा हो भने यति सानो देशमा जम्मा 3 करोड नेपालीहरू छ, त्योमध्ये नि अब 80, 90, 1 करोड जति नै बाहिर जाने क्रम छ। भनेपछि यति थोरै जनसङ्ख्याको लागि त्यति धेरै टाउको दुखाउनु पर्ने कुरा होइन। राजनीतिको राज्य व्यवस्था सही किसिमको भयो र सही समयमा हामीले सही किसिमको विकास गर्न सक्यौँ भने नेपाललाई कसैले नसोचेको आर्थिक समृद्धिको लेभलमा पनि पुरा गर्न सक्छौँ। आर्थिक समृद्धिको मात्रै कुरा होइन, यहाँनिर मानवीय विकासको रूपमा हेर्ने भने पनि नेपाल चाहिँ क्राइमलेस, द्वन्द्वविहीन देश बनाउन सकिन्छ। मेरो कल्पना भने पनि वैज्ञानिक राज्य व्यवस्था कल्पना के हो भने कुनै पनि देश, नेपाल मात्र होइन, विश्वको हरेक देश नै द्वन्द्व अपराधविहीन देश बनोस् र गरिबविहीन देश बनोस्। यो दुईवटा दशालाई सदाको लागि हटाउनको लागि चाहिँ वैज्ञानिक राज्य व्यवस्था स्थापित गर्नुपर्छ भन्ने मेरो मान्यता पनि छ। एउटा किताब लगभग फागुन चैतसम्म बजारमा नै आउँछ। मैले त्यो भित्रमा नेपाल कसरी सुव्यवस्थित बन्छ, हाम्रो संस्कृति, धर्म, परम्परा, जात जातिदेखि लिएर सहरी सभ्यतादेखि लिएर सारा कुराहरू लगभग मैले सोचे अनुसारको hydro power, tourism, agriculture, industry, हस्तकला होइन, जडीबुटीदेखि लिएर हाम्रो शिक्षा कस्तो, स्वास्थ्य कस्तो, सेक्युरिटी कस्तो होइन, मानव अधिकार कस्तो, बाल अधिकार कस्तो, अपाङ्गहरूको अधिकार कस्तो, कस्तो ठाउँमा हाम्रो सहरी सभ्यता, ग्रामीण सभ्यता, सांस्कृतिक सभ्यताहरू कसरी विकास गर्ने, सांस्कृतिक भिलेजको डिजाइनको कुराहरू छन्। अब आर्थिक विकासको कुरा गर्ने हो भनेदेखि यहाँको रोड स्ट्रक्चर कस्तो किसिमको बनाउने, त्यो रोड स्ट्रक्चरले कस्तो किसिमको इकोनोमी क्रिएट गर्न सक्छ, हामीले कस्तो किसिमको चाहिँ एजुकेसन पद्धति लागू गर्ने जसको कारणले एकजना नेपाली पनि कहिल्यै पनि बेरोजगार नपरोस्, बस्न नपरोस् र कोही गरिब नहुन नपरोस्। मान्छेलाई धनी बनाउनु छ भने त मान्छेलाई त सक्षम क्षमतावान बनाउने हो, दक्ष बनाउने हो। त्यो दक्षता हासिल गरेपछि मान्छेलाई काम नगर भने पनि उसले आफ्नो निम्ति काम गरिरहेको हुन्छ। अनि सबै नेपालीहरूले हरेक दिन 8 घन्टा खटेरै काम गर्ने हो भने चाहिँ बल्ल अनि त्यो देशले एउटा आफ्नोले सोचेको जस्तो सफलता हासिल गर्न सकिन्छ। अहिलेको नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने त 1 करोड 50 लाख जति विद्यार्थी रहेछ नर्सरीदेखि लिएर चाहिँ पिएचडीसम्मको 1 करोड 50 लाखले खासै कामै गर्दैनन्। बाँकी 70, 80, 90 लाख जति विदेशमा छन्, उनीहरूले रिमिटेन्स मात्रै पठाउने हो, यहाँ उत्पादनको, निर्माणको, सेवाको यो कुनै कामै गर्दैन, सिर्जनाको पनि काम गर्दैन। भनिसकेपछि बाँकी जेलमा छन्, बाँकी निजामती सेवामा 6-7 लाख छन्, बाँकी तपाईँको हस्पिटलमा छ, बाँकी नेपालको कार्यकर्ताहरू राजनीतिक नेताको पछि झोला बोकेर हिँडेका छन्। उत्पादनमा कसले काम गरेछ यहाँनिर? यहाँ चाहिँ तपाईँको निर्माणमा कसले काम गरेछ? सिर्जना क्षेत्रमा खै काम गरेको? बजार संयन्त्र क्षेत्रमा काम गर्ने म्यानपावरहरू खै? सेवाको क्षेत्रमा काम गर्ने, सेवाको क्षेत्रमा कुरा गर्ने हो भनेदेखि त जति पनि हाम्रो गभर्मेन्टले हामीलाई जे सेवा दिन्छ त्यो सेवा क्षेत्रको सेवा जस्तो खतम त हाम्रो नेपालको अरू केही पनि नै नराम्रो छैन। सेवा क्षेत्र त तहस नहस नै छ, त्यो त नर्की व्यवस्था पनि नर्कको राज्य व्यवस्था किसिमको छ। यो मानवीय राज्य व्यवस्थामा यति धेरै भ्रष्टाचार, यति धेरै अनियमितता, यति धेरै ढिला सुस्ती, यति धेरै मनपरी, यति धेरै लापरवाही कुनै पनि देशमा हुनुहुँदैन। 21औँ शताब्दीको चेतनशील मानव समाजको सेवा व्यवस्था यस्तो हुनुहुँदैन। यहाँको कानुनमा जानुहोस् न्याय पाइँदैन, शिक्षामा जानुहोस् रोजगार र व्यवसाय केही गर्न नसक्ने, न धन कमाउन सक्छ न ज्ञानै हो, त्यो कामै छैन। तपाईँ यतातिर तपाईँले कसैले पिट्यो लुट्यो अथवा तपाईँको धन कसैले चाहिँ सापट्टि लगेर दिएन अथवा के विभिन्न प्रलोभन तपाईँको धन लुट्यो त्यो फिर्ता नै आउँदैन, मुद्दा गरेर जिन्दगी सकिन्छ, न न्याय पाउँछ। तपाईँले एउटा पासपोर्ट, एउटा नागरिकता साधारण बनाउन जाँदा कति गाह्रो छ। तपाईँको आफ्नो आफूले तिर्नुपर्ने क्या ट्याक्स हुन्छ नि, कम्पनीको, आफ्नो जग्गाको, घर जग्गाको अथवा गाडी चलाएको विभिन्न राजस्वहरू तिर्न जाँदाखेरि पनि कति शास्ति खेप्नु परेको छ। बिचरा गाउँदेखि ठगिँदै आइकन विदेशमा गइकन रगत पसिना चुहाइकन कमाउने युवाहरूलाई विदेश जान पनि त्यत्तिकै गाह्रो छ, दलालहरूले त्यत्तिकै ठगेको छ, सरकारले हेल्प गर्दैन, सरकारी संयन्त्रमा गए पनि पुरै घुस कमिसन माग्छ। यहाँको कुनै पनि व्यवस्थाहरू ठिक छैन। मलाई एकपटक पत्रकार साथीले सोध्नु भएको थियो नेपालको तमाम समस्याहरू कस्तो कस्तो समस्याहरू छ जस्तो लाग्छ तपाईँलाई भनेर। यही रूपमा कन्टिन्यू बोल्दै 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 जाने भने 50,000 पेजमा पनि चाहिँ ती तमाम समस्याहरू चाहिँ नअट्ने रहेछ। अनि त्यसकै उल्टोमा एउटा प्रश्न, अर्को प्रश्न थियो, अनि नेपाल कसरी बन्छ नि, कस्तो बन्छ भने, कस्तो बन्छ भने पनि त्यो त 50,000 पेज भन्दाखेरि पनि बेसीमा व्याख्या गर्न नसक्ने खालको देश हो। त्यति धेरै सुन्दरतम, त्यति धेरै विकसित, त्यति धेरै सभ्यशाली देश बन्छ नेपाल, तर बनाउने कसले भन्ने कुरा हो। अब अहिलेको शिक्षा पद्धति, अहिलेको चाहिँ कानुनी संयन्त्र, अहिलेको राज्य व्यवस्था, अहिलेको जुन राजनीतिक व्यवस्था छ, यो अभ्यासबाट त यो तपाईँ हामीले सोचेको जस्तो नेपालको सपना पुरा गर्न नसकिएला होइन। अब नयाँ अभ्यासबाट नेपाललाई वैज्ञानिकरण गर्दै लिएर जाने हो भने चाहिँ अनि बिस्तारै नेपाल बन्न सक्ने सम्भावना प्रशस्तै छ। नेपाल बन्छ नै, नबन्ने होइन, तर कहिले कुन गतिसम्मको कति चाहिँ एउटा अन्तिमसम्मको निसासिदो पीडा क्या, अन्तिम पीडासम्ममा जनताले कतिसम्म टोलरेन्स गर्न सक्छ र त्यसपछि एउटा विशाल फेरि एउटा रक्तपात पर्न क्रान्तिपछि मात्रै अनि फेरि अर्को एउटा विशाल क्रान्तिले फेरि नेपाललाई जगबाट उठाउँछ, यो हेर्न बाँकी छ। अबको जमानामा चाहिँ देशमा सही किसिमको नेतृत्व पुग्यो, एकदमै भिजनरी लिडरहरू पुग्यो भने चाहिँ नेपाल बन्न चाहिँ खासै समय लाग्दैन। अर्को एउटा ट्रुथ छ, संसारको एउटा ट्रुथ के हो भने हामीले मानवीय जीवनको सुखमय जीवन पद्धतिको योगदान चाहिँ विज्ञान र प्रविधिले दिएको। भनेपछि विज्ञान र प्रविधिले कसले विकास गर्यो? वैज्ञानिकहरूले, विद्वानहरूले गरेको, बौद्धिक वर्गहरूले गरेको, इन्टेलेक्ट प्रज्ञाशील मान्छेहरूले गरेको। कुनै पनि देश होस्, चाहे विज्ञान प्रविधि हरेक चिजहरूको फिलोसफी कुराहरू भए, विज्ञानको आविष्कार कुराहरू भए, टेक्नोलोजीको डेभलपमेन्टको कुराहरू भए, यो हरेक कुराहरू चाहिँ बौद्धिक वर्गहरूले गर्ने हो। एउटा कुरा कुनै पनि देश होस् अथवा जेसुकै कुरा पनि चाहिँ बौद्धिक वर्गहरूले चेन्ज ल्याउने, उनीहरूको बुद्धि, आइडिया, जुक्तिको कारणले संसारमा सुखमय जीवनको सुरुवात हुने हो। त्यस्तै गरिकन अर्को चाहिँ त्यो बुद्धिले मात्रै नहुने रहेछ, हरेक फिलोसोफीलाई, हरेक ज्ञानलाई, हरेक विज्ञानलाई त्यसलाई मेटेरियलाइज भन्छ, भौतिकरण गर्ने अथवा वास्तविकतामा परिणत गरेर देखाउने एउटा नेपाल बनाउने सपना बनाउने एउटा फिलोसोफी हो, एउटा विचार हो, चिन्तन हो, एउटा योजना हो, एउटा भिजन हो। तर त्यसलाई मेटलिस्टिकल्ली यहाँको हरेक स्रोत सम्पदालाई सही तरिकाले परिचालित गरेर वस्तुगत रूपमा ढालिकन वास्तविक जीवन उपभोग गर्न योग्य बनाउने चाहिँ फेरि युवा बल नै चाहिन्छ। त्यो कारणले बौद्धिक र भौतिक यो दुईवटै युवा बललाई कस्तो किसिमको गतिमा निर्माण गरेर लिएर जाने भन्ने कुरा हो। अब नेपालको परिप्रेक्ष्य मात्र होइन, विश्व परिप्रेक्ष्यमा यो बहुदलीय व्यवस्था अनि यो प्रत्यक्ष चोरी लोकतन्त्र, यो इन्डाइरेक्ट चाहिँ डेमोक्रेसी अनि तपाईँको चाहिँ यो मल्टिपार्टी सिस्टम भएको देशहरू चाहिँ नेपाल मात्र होइन, विश्वको देशहरू चौपट्टै एकदम गरिबी, बेरोजगारी, अपराध, द्वन्द्वतिर एकदमै फस्दै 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 गइकन पूर्ण बेरोजगार भइसकेको छ ती देशहरू। नेपाल मात्रै होइन, नेपाल लगायत धेरै देशहरू छन् त्यस्ता संसारमा, अफ्रिकन कन्ट्री, एसियन कन्ट्रीहरू छन्। धेरै देशहरूमा चाहिँ अहिले राजनीतिक व्यवस्था यो तिनवटा कुरा है, पार्लियामेन्ट्री सिस्टम अनि यो अप्रत्यक्ष चोरी लोकतन्त्र, यो लोकतन्त्र यसलाई लोकतन्त्र भन्दैन, यो लोकतन्त्र नै होइन, तपाईँहरूलाई भ्रममा राखिएको। अर्को एउटा मल्टी पार्टी सिस्टम, यो तिनवटा व्यवस्था त यो व्यवस्थाले संसारका मान्छे एकदम आजित छन्। यसको विकल्पमा अब एउटा वैज्ञानिक राज्य व्यवस्था आउँदैछ। त्यो वैज्ञानिक राज्य व्यवस्थाको पहिलो लेख मैले लेखेको छु। अब यसलाई हामी युवा नेपाली बौद्धिक वर्ग बुद्धिजीवीहरू मिलेर परिष्कृत गरेर अगाडि बढ्ने एनदर कुरा हो। यो वैज्ञानिक राज्य व्यवस्था के हो भन्ने विषयमा त म अर्कोचोटिमा अर्को इन्टरभ्यूमा अर्कै तरिकाले आउँछु र मेरो किताब नै आउँदैछ। भनेपछि नेपाल बन्छ नबन्ने होइन। आज मैले जति कुरा यहाँनिर तमाम कुराहरू भने ती के कुराहरू खासै केही पनि होइन, त्यसको विस्तृत व्याख्या चाहिँ एउटा किताबमा आउँदैछ, Nepal as a garden of heaven, नेपाललाई स्वर्गको बगैँचा कसरी बनाउने भन्ने हो। फेरि नेपाल स्वर्गको बगैँचा जस्तो छ होइन क्या, नेपाल प्राकृतिक रूपमा स्वर्गको बगैँचा जस्तो हो छ नै, तर मानवीय रूपमा पनि यसलाई स्वर्गको बगैँचा जस्तो एकदम परम सुन्दर, सन्तुलित, व्यवस्थित, विकसित बनाएर कसरी लिएर जाने भन्ने कुरा चाहिँ आउँदैछ। अब अर्को एउटा किताबमा त्यहाँ पनि उल्लेख गरौँला अथवा यस्तो किसिमको धेरैवटा भिडियोहरू बनाइकन नेपाली जनतासँग पनि पुऱ्याउँला। त्यो भएको कारणले नेपाल बन्छ, बनाउनको विकल्प छैन, हामी बनाएरै छाड्छौँ। म पनि अब सायद अब सक्रिय राजनीतिमा आउँछु होला भन्ने चाहिँ एउटा योजनामा पुगिसकेको छु। त्यो भएको कारणले हाम्रो जेनेरेसनले यो नेपाललाई बनाउनुपर्छ, बन्छ नै। अहिलेको समयमा यो विज्ञान र प्रविधिको उच्चतम विकासको गतिको अवस्थामा कुनै पनि देशलाई सही राज्य व्यवस्थाले योजना, भिजन, प्लानिङ बनाइकन एउटा मिसन क्रिएट गरिकन त्यस देशको प्रकृति स्रोत, विज्ञान र मानवीय स्रोत साधनलाई सही तरिकाले वैज्ञानिक प्रयोग गर्न सकियो भने नेपाल मात्रै होइन, नेपाल जस्ता पछाडि परेका संसारका हरेक देशहरू बन्छ। होइन, अहिलेकै राजनीतिक विचार, यो नै सेवा पद्धति, यो नै तपाईँको वितरण बजार संयन्त्रको पद्धति, यो नै प्रकृति स्रोत साधन यसरी नै खेर जाने हो, मानिसहरू यसरी नै बेरोजगार बनेर हिँडिराख्ने हो, कुनै मान्छेले कामै नगर्ने हो, विज्ञानलाई नचिन्ने हो, प्रविधिलाई नचिन्ने, आध्यात्मलाई नचिन्ने हो भने त नेपाल मात्र होइन, विश्वको हरेक देशहरू बिस्तारै झन् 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 गरिबी र बेरोजगारीको दशा र गरिबी र बेरोजगारी हुने बित्तिकै तमाम कुराहरू चाहिँ पुरै दशामय बन्दै जान्छ, दुःखै दुःखमा डुब्दै जाने हो। त्यो कारणले हामीसँग कुनै विकल्पै छैन। प्रकृति स्रोतको परिचालन, मानव संसाधनको सही विकास र सही परिचालन, प्रविधिको उच्चतम प्रयोग, बजार संयन्त्र र वितरण प्रणाली सही तरिकाको, पुँजीको वैज्ञानिक प्रयोग, यी कुराहरूलाई सही तरिकाले व्यवस्थित गरेर लिएर जान सक्यो भने नेपाल स्वनिर्भर पनि मात्रै बन्दैन, नेपाल चाहिँ आयातमुखी होइन, निर्यातमुखी देश बन्छ। जुन दिन हाम्रो देशबाट यति खरब, यति बिलियन, यति मिलियन डलरको सामान विदेश बस्यो गयो यो वर्षमा भन्ने दिन आउँदैन, तबसम्म नेपालीहरूले कहिल्यै सुख पाउँदैन। यो अरू बाँकी कुराहरू सबै भ्रम। भनेपछि हामीलाई चाहिने उपभोग्य सामानहरू हामी आफै उत्पादन गर्नुपर्छ। नेपालमा कसैले केही राम्रो गर्दैछ भनेर मेरो अनुसन्धान भेटाएको भनेको महावीर पुनको आविष्कार केन्द्र, त्यसको अहिले केही नै होइन, केही होइन, त्यो केही होइन, तर जानी त्यहीँबाट नै हो। विज्ञानको विकल्प छैन। हेर्नु, संसारको कुनै पनि देशलाई विज्ञानको विकल्प छैन। विज्ञान प्रविधिबाट नै देश अगाडि बढ्ने हो। त्यसलाई बिर्स्यो भने त प्रकृति स्रोत साधन त चल्दैन, चलाउन सकिँदैन। त्यो त्यसबाट चलाएर आएको उत्पादन त कहीँ बेच्नै सकिँदैन। त्यो कारणले विज्ञान र प्रविधि प्रकृति स्रोतलाई सही तरिकाले विकास गर्न लागि विज्ञानको इनोभेसन आविष्कार हुनैपर्छ, विज्ञानको विकास गर्नैपर्छ। अब यहाँभित्रको अर्को शिक्षाको पद्धति चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ? हाम्रो कृषि वैज्ञानिक एकजना हुनुहुन्छ चाहिँ मदन राई भन्ने, उहाँले जुन एउटा शिक्षाको एउटा पद्धति सुरु गर्नुभएको छ, वैज्ञानिक शिक्षा त्यो। फेरि तपाईँहरू नेपालीहरूको दिमागमा के त्यो त कहाँ छ त, अमेरिकामा छैन, बेलायतमा छैन, युरोपमा छैन, इन्डियामा छैन, यस्तो त के हो र भन्नु। अर्काको होस् नहोस् क्या, नेपाल कसरी बन्छ र के गरी पढाउँदाखेरि ती विद्यार्थीहरू चाहिँ सही र सक्षम बन्छ भन्ने कुराहरू। अनि त्यो विद्यार्थीहरू नै भोलिको भविष्य हो। तिनीहरूले नै उत्पादन गर्ने, तिनै वैज्ञानिक, तिनै दार्शनिक, तिनै व्यापारी, तिनै राजनीतिज्ञ, तिनै भोलिको चाहिँ हाम्रो सेवा पद्धतिको संयन्त्र सञ्चालन गर्ने, हाम्रो धर्म प्रचारक, यहाँको राजनीतिक सांस्कृतिक रीतिरिवाज हरेकको संरक्षण गर्ने तिनै गायक हो, तिनै खेलाडी हुने हो, तिनै राजनीतिज्ञ हुने हो। ती प्रडक्टलाई सही तरिकाले बनाएर लिएर आउने हो। पहिला देशको प्रडक्ट जस्तो बनाउनु पर्ने छ, यहाँ ह्युमन रिसोर्सको प्रडक्ट जस्तो हुन्छ त्यस्तै किसिमको प्रडक्ट देशको बन्ने हो। त्यो कारणले प्रडक्टलाई पहिला सबभन्दा सुरुमा शिक्षा पद्धतिलाई विकास गरेर लिएर आउनुपर्छ। आजको भोलि ड्याङ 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 विकास हुँदैन साथी हो, त्यो भ्रममा नजानुहोस्। हामीले सबभन्दा ठुलो कुरा आफ्नो सभ्यता र संस्कृतिलाई जगेर्ना गर्ने हो, शिक्षाको वैज्ञानिक र व्यावहारिक प्रयोग विकास गर्ने हो। त्यसपछि पो अन्य कुराहरू आउँछ। त्यसपछि देशको कानुन, विधान, संविधान, नीति, कार्यक्रमहरू त्यसपछि आउँछ। यसरी गयो भने नेपाल मात्र होइन, विश्व कुनै पनि देशहरू चाहिँ गरिब बस्दैनन्, दुःख पाउँदैनन् भन्ने कुराहरू त्यस्तो लाग्छ मलाई चाहिँ। त्यो भएको कारणले अब संसारभरमा एउटा शासन पद्धति छ। अब शासन पद्धतिलाई खारेज गरिएको सेवा पद्धति र यो संसदीय लोकतान्त्रिक, यो लोकतन्त्र होइन, यो लोकतन्त्रै होइन साथीहरू, यो लोकतन्त्र खतरा किसिमको एउटा अर्को एउटा म लेख ल्याउँदैछु। यो यस्तोलाई लोकतन्त्र भनिँदैन। लोकतन्त्र भने त मैले एमसी पास गर्ने नगर्ने मैले भोट दिनु पाउनु पऱ्यो, मेरो प्रधानमन्त्री मैले छान्न पाउनु पऱ्यो, मेरो चाहिँ देशमा मृत्युदण्ड दिने नदिने मैले छान्न पाउनु पऱ्यो। यो त्यस्तो किसिमको हुन्छ लोकतन्त्र भनेको। That is direct democracy, त्यसलाई लोकतन्त्र भनेको। यो त चोरतन्त्र हो, यो त दलाल तन्त्र भन्छु म त, तितो बोल्न त नहुने। यस्तो किसिमको टाटाबाटाहरूले आफूले जस्तो तरिकाले देश सञ्चालन गर्न पाइन्छ सकिन्छ पार्लिमेन्टरी संसदीय व्यवस्थामा, उनीहरूको फेभरमा नीति तथा कार्यक्रम योजना बनाउन मिल्ने खालको जनतासँग भोट मागिएकोमा त्यसलाई वैधानिकता प्राप्त गरेर राज्यभरमा लुट गर्ने व्यवस्थालाई चाहिँ संसदीय लोकतान्त्रिक बहुदलीय व्यवस्था भनिन्छ। यो नेपालको कुरा गऱ्यो भने फेरि नेपालकै नेताहरूलाई के चाहिँ के अरे ऊ लाग्ला, होइन, यो विश्व व्यवस्थाभित्रमा यस्तो किसिमको हुन्छ भनेर भनेको। यो भित्र मैले नेपालको लागि भन्दाखेरि नि विश्व व्यवस्थामा हरेक देशहरू कसरी विकास भएर लिएर जान्छ भन्ने कुराको विषयमा मैले आज भने र यो यसलाई म दिपेन्द्रजीले मलाई आज यो मौका दिनुभयो, म धेरै लामो बोल्न चाहँदैन, यति बोल्दा बोल्दै नि मैले लामै बोलिसकेँ जस्तो लाग्छ। यसको श्रृङ्खलाबद्ध रूपमा शिक्षा कस्तो हुने, स्वास्थ्य कस्तो हुने, रोजगार कसरी सिर्जना हुन्छ, हाम्रो यातायातको व्यवस्था कस्तो हुन्छ, सञ्चार व्यवस्था कस्तो हुन्छ, धार्मिक व्यवस्था कस्तो हुन्छ, सांस्कृतिक व्यवस्था कस्तो हुन्छ, यहाँको पर्यावरण कस्तो हुन्छ, यहाँको वातावरण कस्तो किसिमको हुन्छ, यहाँको आर्थिक उन्नति कसरी हुन्छ, विज्ञान र प्रविधि विकास कसरी गरेर जान्छ, यहाँको नौजवान युवाहरूलाई हामी कसरी श्रृङ्खलाबद्ध रूपमा राज्यको उत्पादन प्रणालीमा लागू गर्न सक्छौँ, निर्माण पद्धतिमा लागू गर्न सक्छौँ, हामीले सेवाको व्यवस्थामा कसरी लागू गर्न सक्छौँ, क्यापिटल वैज्ञानिक पुँजीवाद लागू हुन सक्छ, यो भित्रको तमाम भौतिक तथा आर्थिक विकासलाई कसरी सन्तुलित र व्यवस्थित विकास गरेर लिएर जान सक्छौँ, ती सबै कुराहरू प्राय गरेर मेरो वैज्ञानिक राज्य व्यवस्था किताबमा समेटिसकेको छु। त्यो बाहेक पनि हामी अब बिस्तारै यस्तो किसिमको भिडियोहरू बनाइकन बाहिर पनि ल्याउने प्लानमा स्वयं म आफै पनि छु। दिपेन्द्रजीले आज मलाई यहाँ बोलाएर मेरो केही थोरै संक्षिप्त धारणा राख्न दिनुभयो। दिपेन्द्रजी र यो क्रिएटिभ खबरलाई धेरै धेरै धन्यवाद। र तपाईँले यहाँ जे लेख्नु भएको छ यसबाट म एकदमै प्रभावित पनि भएँ। तपाईँ जस्तो एकजना नौजवान युवाले राष्ट्रिय चिन्तनको निम्ति देशको दुर्दशा देखेर राष्ट्रको भविष्यको निम्ति यसरी अगाडि बढ्दै हुनुहुन्छ। क्रिएटिभ खबरलाई सबैजनाले सब्सक्राइब गरेर सेयर गरिदिनु हुन पनि सम्पूर्ण नेपालीहरूलाई म अनुरोध गर्न चाहन्छु। यो अभियान हो, यसरी नै हामी 1 2 3 गर्दै जोडिँदै जानुपर्छ। हरेकले राष्ट्रको निम्ति चिन्तन गरौँ। कुनै पनि देशको एकजना नागरिक त्यो देशको मालिक हो, त्यो देशको चाहिँ सेवक हो, त्यो देशको संरक्षक हो। त्यो कारणले संरक्षकको भूमिका के गर्ने, सेवकको भूमिका के गर्ने र त्यो मालिक भइसकेपछि त्यो देशमा उसले के के प्राप्त गर्ने, यी कुराहरू धेरै गहन कुराहरू हुन्। त्यो कारणले अर्को भिडियोमा फेरि पनि बोलौँला। अहिलेको लागि म दिपेन्द्रजी र क्रिएटिभ खबरलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहेँ। सबै साथीहरूले सुनिहेरिकन मेरो भनाइ कस्तो लाग्यो त्यसलाई पोजिटिभ नेगेटिभ सबै रूपमा एउटा प्रतिक्रिया दिनुहोला भन्ने पनि म हृदयदेखि नै सम्पूर्ण दर्शकहरूलाई म हार्दिक अनुरोध गर्दै बिदा हुन चाहेँ। हस्त धन्यवाद।
यसैमा जन्मियौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, फुटेका भाइ जुटेर सबै छुटेका मिलाउँ। कार्यक्रम देश बनाउने मेरो अवधारणाको आजको अङ्क यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको अङ्कबाट म दिपेन्द्र प्रकाश केसी तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार।